राजाको शासनकालमा बिरे चोर देश छोड भनेर चाहिँ रानीलाई पम्फा देश छोड भनेर चाहिँ नारा लगाएको होइनन्। यिनले चाहिँ यिनका लिडरसिपमाथि त्यस्ता नारा लगाउँदाखेरि हुने, राजा चोर हो भन्न चाहिँ यिनीहरूले पाउने, यिनीहरू चोर हुन् भन्ने जनताले किन नपाउने? तिनै जनता होइन, हामी नै हौँ त्यो नारा लाउने। हिजो बिरे चोर भन्ने हामी थियौँ भने आज यिनीहरूलाई चोर भन्ने किन नहुने हामीले?
तपाईलाई पनि त चाहिएको त रहेछ नि त, फेसबुक मेसेन्जरको सुविधा त तपाईँले पनि त प्रयोग गर्नु भइरहेको छ। अब चलाउन आएन, राम्रो तरिकाबाट कसरी भाइरल बनाउने आएन, योभन्दा अगाडि त यसलाई बन्दै गरिदिउँ भन्ने निर्णयतिर लागेको।
मिली भगतमा नीतिगत भ्रष्टाचार गर्छन्, त्यसको पोल मिडियाले निकालिदिन्छ भनेर यो बन्द गर्न लागेको, अरू केही पनि होइन। यहाँ तेलको व्यवस्था हुनु पर्यो, यहाँ रेलको व्यवस्था हुनु पर्यो, यहाँ के अरे तपाईँको चाहिँ नि स्वास्थ्यको व्यवस्था हुनु पर्यो, शिक्षाको व्यवस्था हुनु पर्यो, रोजगारीको व्यवस्था हुनु पर्यो। यतातिर ध्यान दियोस् न सरकारले। सरकारलाई कसैले गाली गर्दै गर्दैनन्। एउटा सानो बाटो पिचुँदा त वा वा भनेर ताली लाउने जनताले देशमा विकास भयो भने कसैले गाली गर्छन्? अनि रत्न पार्क पनि बेचेकै छ, ललिता निवास पनि बेचेकै छ, राजाहरूले चाहिँ जम्मा गरेका रानीवन पौवा पार्टी पोखरी पनि सबै नाममा आफ्नो नाममा के अरे कार्यकर्ताको नाममा गरिदिएको छ। अनि के भन्ने? नमस्कार हजुर, घिची बक्सेस, अझै घिची बक्सेस भनेर त्यसको पछि पाउ लाग्नुपर्ने त होइन नि जनतालाई। त्यस कारणले हामीले अब डराएर बोल्नुपर्ने अवस्था छैन। यहाँ गङ्गालालहरू जस्ता पनि शहीद भएका थिए, हामी एक दुईजना शहीद भएर केही हुँदैन। राज्यको ढुकुटीबाट भत्ताले किनेको दौरा सुरुवाल र टोपी ढल्काएर गाडीमा सुरक्षाकर्मी राखेर हिँड्नेमा ठुलो हुँदैन।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Hello hello, ठिक छ? ओके, हजुरको शुभ नाम?
म सिएम नेपाल, म हाल भक्तपुर बालकोट बस्छु र नमस्कार भन्छु सबभन्दा पहिला।
ओके, अब यता।
नमस्कार, म जेरी ताम्राकार, मिसन नेपालबाट महासचिव अभियन्ता।
नमस्कार, म विमल पन्त, 100 ग्रुप र कपडा ब्याङ्क लगायत सम्पूर्ण हामीले नै निःशुल्क कपडा ब्याङ्क गरेको। हजुर।
ओके, मैले तपाईँहरूकै मुखबाट चाहिँ इन्ट्रोडक्सन मैले दिइसकिसकेको छु। अहिले तपाईँहरू देशको लागि समाजको लागि भनेर केही गरौँ भनेर लागि परिराख्नु भएको छ, आफ्नो तर्फबाट सबैजनाले आफ्नो राम्रो भूमिका निभाइराख्दाखेरि अहिले सरकारले चाहिँ यस्तो खालको नियम पनि ल्यायो कि जुन चाहिँ संसारमै काहीँ पनि छैन, होइन? जस्तो सामाजिक सञ्जालमा केही लेख्ने अथवा केही पोस्ट गर्ने अथवा केही भन्ने बित्तिकै चाहिँ बेग्लै बेग्लै किसिमको नियमहरू लागू गर्ने, कानुनहरू लाग्ने भन्ने खालको कुरो आइरहेछ। यसको कतिले समर्थन पनि गर्नुभएको होला, तर धेरैले विरोध पनि गरिराख्नु भएको छ। तपाईँहरूको चाहिँ यसमा ओपिनियन के छ?
यो नेपालमा जहिले पनि जति पनि 46 सालपछि प्रजातन्त्र आयो, प्रजातन्त्र प्रस्ताव जति पनि कुराहरू भइरहेछन् सबै प्रयोगका रूपमा भइरहेछन्। यहाँ यो प्रयोगको रूपमा भइरहेको विषयमा यो पनि यसको एउटा निरन्तरता हो भन्छु म चाहिँ। नेपाली जनता सबभन्दा पहिला राष्ट्रको लागि सर्वोपरि लिडर होइन, राष्ट्रको लागि सर्वोपरि जनता हो। जनचाहना के हो भनेर सरकारले सम्पूर्ण राज्यभरि नै जनताहरूको चाहना बुझेर उनीहरूको चाहना अनुसारका कार्यहरू गर्दै गर्दै गएमा उनीहरूको विरोध हुँदैन। यो किन लिएर आएको छ त भन्दा हाम्रो विरोध गरेको हुनाले यिनीहरूलाई हामी पाखा लगाउँछौँ भन्ने हिसाबले यो विधेयक लिएर आएको छ। अब के हो त, हामी राम्रो काम गर्छौँ, राम्रो काम गरेपछि जनतामा राम्रो मेसेज पुग्छ, जनताले नराम्रो बोल्दै बोल्दैनन्। त्यसकारण हिरो हो भने त हामी आफै नै हौँ। जनताले हामीलाई भोट पनि दिएका छन्, हामीलाई जनताले भोट दिएर हामी लिडर भयौँ, लिडर भएर राज्यबाट भत्ता पनि हामीले खाइरहेका छौँ। राम्रो काम पनि गरेका छैनौँ, तर राम्रो काम नगरेको बापत यो आएको हो भन्ने सरकारलाई लागेमा, त्यति बुद्धि पुगेमा यो आउने नै थिएन, यो ल्याउन जरुरी नै थिएन। होइन, विरोधीलाई सखा पार्छौँ, विरोधी हाम्रो अगाडि देखि नै भएन, हामीले गरेका नराम्रा काम पनि यिनीहरूले केही पनि भण्डाफोर गरिदिनु भएन, नराम्रा काम गरिराख्नु पाउनु पऱ्यो, हामीले खाइराख्नु पाउनु पऱ्यो, लुटिराख्नु पाउनु पऱ्यो भन्ने उनीहरूको यो सोचले लिएर आएको विधेयक हो भन्छु म यो चाहिँ। र
तपाईँ यसमा सहमत हुनुहुन्न?
म यो यस्तो विषयमा जनतालाई कुनै पनि हिसाबले प्रताडित पारिन्छ भने म कुनै पनि हालतमा यस्तो म सपोर्ट गर्न सक्दिनँ।
ओके, जेरी चाहिँ यसमा के भन्नु?
अब मेरो चाहिँ यसमा मेरो धारणा, मेरो यसमा घोर विरोध छ। सरकार डराएकै हो त। अब हरेक कहिले नागरिकता विभेद ल्याउँछ, कहिले गुठी विभेद ल्याउँछ, अब सुसमाचारको बन्देजको विभेदहरू ल्याउनु भइरहेको छ। यो सरकारले गर्न खोजेको के हो? हामी जनताले बोल्नै नहुने, हामीले विरोधै गर्नु नहुने, तपाईँले नराम्रो गरेको कामलाई हामीले राम्रो भनिदिनु पर्ने, झुट बोलिदिनु पर्ने, तपाईँले हावाका गफहरू चुट्दै हिँड्नुपर्नेलाई हामीले हो हो भनिदिनु पर्ने, यो सरासर गलत हो। यसको हामी घोर विरोध गर्न चाहन्छौँ। जतिसुकै विभेद ल्याउनुहोस्, जनताले यो विभेद कुनै पनि हालतमा मान्दैन र यसलाई हराउनको निम्ति तपाईँले गुठी विभेदलाई तपाईँले हेर्न सक्नुहुन्छ। जनसागर, लाखौँ सागरहरू त्यहाँ माइतीघर मण्डलामा उफ्रिनु बित्तिकै तपाईँले त्यो गुठी विभेद बन्द गर्नुभयो। त्यसै गरी यो सञ्चार माध्यमको गुठीलाई, यो विभेदलाई पनि हामी यसै गरी बन्द गर्न सक्छौँ। चेतावनी दिन चाहन्छौँ, 2/3 बन्दमा यो बढी भइराख्नु पर्दैन। सत्तामा बसेर राम्रो काम गर्नुहोस् खड्गप्रसाद ओलीज्यू, राम्रो काम गर्नुहोस् पुष्पकमल दाहालज्यू, हामीले भोलि नै तपाईँलाई समर्थन गर्छौँ। तपाईँलाई त हामीले त एउटा राजनेता मानेर त तपाईँलाई सत्ता त दिएको हो नि त, भोट त हामीले पनि त हालेको हो नि त। तर तपाईँहरूले के गर्नुभयो? जनतालाई खालि दुःख दिने विभेद लिएर आउनुहुन्छ। के हो यो विभेद भनेको? के देश बेच्न खोज्नु भइरहेको तपाईँहरूले? सिक्किमीकरण गर्न खोज्नु भइरहेको हामीलाई? हामी नेपाली गोर्खालीका सन्तान हौ। आज लिपुलेख कालापानीहरू मिचिरहेको छ। हाम्रा नेपाली दाजुभाइहरू नेपाली हो कि इन्डियन हो भनेर त्यहाँ बोर्डरमा कन्फ्युज हुनु भइरहेको छ। यो के भइरहेको छ? एउटा सत्तामा बस्ने नेतृत्व, राजनेताहरू जसले तलब लिनुभएको छ, भत्ता लिनुभएको छ, सत्ता लिनुभएको छ, सुरक्षा लिनु भइरहेको छ, विदेश भ्रमण हरेक सुविधाहरू तपाईँले पाउनु भएको छ। जनताले के पाए? जनताले केही पनि पाएको छैनन्, हावाका आश्वासन मात्रै पाएको छन्। ठुला ठुला यत्र ठुल्ठुला आश्वासन, सानो पनि होइन, भारी पनि बोक्न नसकिने आश्वासनको पोको बोक्दै हामी जनता हिँडिरहेको छौँ। कहिलेसम्म यो सहने? हरेक अब आज यो विभेद ल्यायो, भोलि अर्को विभेद लिएर आउँछ, करमाथि कर, करमाथि कर। हामी चाहिँ काम गर्दै, भाडा तिर्दै, कर तिर्दै यहाँ हामी तपाईँहरूको नोकर होइन भन्न चाहन्छु। हामी यो देशको कर तिर्ने मालिक हो। जस्तै तपाईँले लगाउनु भएको लुगा, तपाईँले खाने, तपाईँको दबाई, तपाईँलाई सुरक्षा दिने गार्डको खर्च, तपाईँको गाडीको पेट्रोलको खर्च, तपाईँको विदेश भ्रमणको खर्च, तपाईँको चियापानको खर्च सबै यो जनताको करले भएको हो। जो 80 लाख युवाहरू अहिले पनि विदेशमा बसेर दुःख गरेर पसिना बगाएर रेमिटेन्सले ढाकेको देशमा 4-5वटा दिनमा लास आउने गर्छ एयरपोर्टबाट। यो नेपाल सरकारले यो देशमा किन रोजगार सिर्जना गर्न सक्दैन? विभेदै विभेद ल्याउन सक्ने, रोजगार चाहिँ सिर्जना गर्नेतिर लाग्न नसक्ने। बिजुली कसरी उत्पादन हुन्छ? एउटा महावीर पुन्जीले एउटा आविष्कार केन्द्र बनाउँछु भन्दा आविष्कार केन्द्र बनाउने, रङ्गशाला पनि हामी नै बनाऊ, आविष्कार केन्द्र पनि हामी नै बनाऊ, राजकोट अस्पताल पनि हामी नै बनाऊ। ठाउँ ठाउँमा जति पनि दुखी गरिब पीडितहरू हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूको उद्धार पनि पैसा सङ्कलन गरेर हाम्रा महान समाजसेविकाहरू जापानबाट एसबी ताम्राकार, महान समाजसेवी ज्वाला सिंगरौला, लन्डनबाट ईशा गुरुङ दिदी, त्यसै गरी बेल्जियमबाट सुनिता गुरुङ दिदी, त्यसै गरी नारायण धिताल, त्यसै गरी हरेक अभियन्ता हेम थापाजी हुनुहुन्छ, माया थापाजी हुनुहुन्छ, पवित्रा गौतमजी हुनुहुन्छ, त्यसै गरी हाम्रा सलिन कुमार तामाङ दिदी हुनुहुन्छ, आङकामी शेर्पा हुनुहुन्छ। हेर्नुहोस्, आज महावीर पुनको अभियानमा सरकारले कुनै सहयोग गरेन, यी मनका धनी महान अभियन्ताहरू लागि पर्नु भइरहेको छ दिनमै।
जस्तो यो खालको विधेयक चाहिँ किन ल्यायो होला जस्तो लाग्छ तपाईँलाई?
यो विभेद चाहिँ किन ल्याएको भन्दाखेरि जब जब तपाईँले एकचोटि पुष्पकमल दाहालजीले के भन्नुभएको थियो, फेसबुक मैले खोल्नु पाएको छैन, मेरै मात्रै विरोध गरेर गरेर हेर्नै नसक्नु बनाएको छ। यो विभेदको अर्थ यही हो, आफ्नो विरोध हेर्न नसक्ने, आफ्नो समर्थन गरेको चाहिँ रुचाउने, आफ्नो फोटो अपलोड भइदिने, आफू कुनै पनि कार्यक्रममा जाँदाखेरि आफ्नै पुष्पकमल फ्यान क्लबबाट चाहिँ आफू लाइभमा पनि आउने, त्यो सम्हाल्ने मान्छे बेग्लै हुनुहुन्छ। तपाईँलाई पनि त चाहिएको त रहेछ नि त, फेसबुक मेसेन्जरको सुविधा त तपाईँले पनि त प्रयोग गर्नु भइरहेको छ। अब चलाउन आएन, राम्रो तरिकाबाट कसरी भाइरल बनाउने आएन, योभन्दा अगाडि त यसलाई बन्दै गरिदिउँ भन्ने निर्णयतिर लागेको मैले।
ओके, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो भनेको जनतासँग डराएको अवस्था हो। हिजो राजाले जुन शासन सत्ता हातमा लिँदाखेरिको दिन म हेर्न चाहन्छु, सम्पूर्ण मिडियाहरू बन्द गरिएको थियो हैन। त्यतिखेर त अहिले यो फेसबुकको त चलन थिएन, सम्पूर्ण मिडियाहरू बन्द गरिएको थियो, टिभी च्यानलहरू बन्द। त्यस्तै गरी जनतासँग डराएर एउटा जनताले भोट दिएर त्यो ठाउँमा पुगेको छ, जनताबाट डराएको छ। ल कुन नेपालीले सरकारको विरोध गरेर, जुनसुकै सरकार होस्, अहिलेसम्म अहिलेको सरकार म भन्न चाहन्न, सम्पूर्ण जुनसुकै सरकारको जनताले विरोध गर्दा नेपाली जनतालाई नभएको चिज कुन झुट बोले? उहाँले चाहिँ भाषण दिने, चुनाव जाने बेला चाहिँ यो दिन्छु, यो सुविधा दिन्छु, यो दिन्छु भनेर भन्ने, यो किन भएन भनेर भन्न चाहिँ नहुने। ए बाबा हो, यो त उत्तर कोरियाको किम जोङको शासन लगाइदिए भइगयो त। सम्पूर्ण रोजगारी दिनु कहाँ छ कहाँ, त्यत्रो सीमा मिचिएको छ हैन। सीमा मिचेर विरोध गर्दा लाठी हामी खान्छौँ, बाटोमा फोहोर टिप्दै हामी हिँड्छौँ। यो यदि विधेयक सरकारले लागू गर्न खोज्यो भने सरकार असफल हुन्छ, सरकार फेल खान्छ र यो हुँदैन, यो सम्भावनै छैन। र जुन कुरो सम्भव छैन त्यो कुरामा हात हालेर सरकार आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछ। यत्रो अब त्यो एउटा सामाजिक सञ्जालबाट एउटा राज्यले चाहिँ गर्न नसकेको कामहरू, एउटा किडनी फेल भएको, एउटा चाहिँ आगलागी भएको लगायत देशैभरिको चाहिँ दुखी र पीडित जसको केही कोही छैन केही छैन तिनलाई चाहिँ आर्थिक कलेक्सन गरेर उपचार भइरहेछ। हेर्न जानुहोस्, हरेक एक दिनमा केही नभए पनि 10-15 जना बिरामीलाई नेपालीले राज्यले गर्ने पर्ने काम चाहिँ हरेक देश विदेशमा भएको नेपालीहरू सम्पूर्ण यो युट्युब च्यानलहरूले चाहिँ गएर त्यो कुरा दुखीको कुरा ल्याइदिएर अहिले यस्तो भनौँ न, अब यो युट्युब च्यानलहरूले दुखीको कुरा ल फलाना यस्तो छ भनेर पैसा कलेक्सन गरेर मिडियामा ल्याएर सम्पूर्णलाई एउटा नेपालीको घाउमा अर्को नेपालीले मलम लगाएको छ तर राज्यले लगाएको छैन। यस्तो अवस्थामा यस्तो ल्याएर राज्य आफै असफल हुन्छ, यो म सम्भावना देख्दिनँ। ठिक छ, त्यो गर्ने हो भने त्यो किमजोङको के उत्तर कोरियामा जस्तो शासन लगाइदिए भइगयो होइन।
ओके, तर सामाजिक सञ्जालमा अलि पछिल्लो समयमा आइसकिसकेपछि अलिकति दुरुपयोग भएको पनि हामीले धेरै देखेछौँ। धेरैको चरित्र हत्या हुने होइन, अनि विभिन्न किसिमको चाहिँ मुख छाडेर जे पाए त्यहीहरू लेख्ने, यस्तो कुराहरूलाई त यसले कन्ट्रोल गर्छ कि यो कन्ट्रोल गर्नलाई पनि यो खालको आएको कि भन्नुहुन्छ?
सामाजिक सञ्जालमा आजको दिनमा शिक्षित जनताहरूले बुझ्ने हो भने मुख छोड्ने, जथाभावी बोल्ने, अश्लील शब्दहरू प्रयोग गर्ने यस्ता कार्यहरू गर्नु कदापि पनि उचित होइन। यसलाई हामी कुनै पनि रूपमा उचित हो भन्न सक्दैनौँ। तर आज सामाजिक सञ्जालले विश्वभरि रहेका नेपालीहरूलाई एक ठाउँमा जोडेको छ। जब जब देशमा कुनै सङ्कट आइलाग्छ जब तब तब सामाजिक सञ्जालले विश्वभरिका नेपालीहरूलाई एकजुट बनाएर देशकोमा परेको सङ्कटको सामना गरिरहेछन्। चाहे त्यो बाढी आओस्, चाहे पहिरो आओस्, चाहे भूकम्प आओस्, चाहे चाहिँ अन्य चाहिँ विपत्तिहरू आउन्, ती जनताहरूले विश्वभरिबाट सहयोग गरेर यो देशलाई प्रत्यक्ष रूपमा राहत दिलाइरहेका छन्। र यस्तो विषयलाई सामाजिक सञ्जाललाई बन्देज गराउँछु भनेर सरकार 2007 सालतिर जान लागेको त होइन। अर्को कुरा म तपाईँलाई भन्छु, राजाको शासनकालमा बिरे चोर देश छोड भनेर चाहिँ रानीलाई पम्फा देश छोड भनेर चाहिँ नारा लगाएको होइनन्। यिनले चाहिँ यिनका लिडरसिपमाथि त्यस्ता नारा लगाउँदाखेरि हुने, राजा चोर हो भन्न चाहिँ यिनीहरूले पाउने, यिनीहरू चोर हुन् भन्ने जनताले किन नपाउने? तिनै जनता होइन, हामी नै हौँ त्यो नारा लाउने। हिजो बिरे चोर भन्ने हामी थियौँ भने आज यिनीहरूलाई चोर भन्ने किन नहुने हामीले? होइन भने देशमा अस्पताल छैन, शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन, औषधि छैन, विमानस्थल छैन, सारा जनताहरू चाहिँ एउटा एयरपोर्टमा चाहिँ 5 घन्टा 7 घन्टा चाहिँ प्लेन वेट गरेर पर्खेर बस्नु परेको छ। उसको चाहिँ विराटनगर, भैरवा, बुटवल, नेपालगञ्जमा के के काम पर्छ त्यो काम गर्न भ्याएको छैन। अस्पताल बनाऊ, शिक्षा दीक्षा दिउँ, जनतालाई चाहिँ शिक्षित बनाऊ, शैक्षिक अनि देशमा रहेको बेरोजगारी हटाउँ। 50वटा उद्योग चाहिँ खपलक्क खाएको थियो, त्यो खपलक्क खाएका उद्योगहरू हामीले गल्ती गरेछौँ। अब यिनीहरूलाई चाहिँ पुनर्जीवन दिउँ, उद्योगहरू आफ्नो देशमा सञ्चालन भयो भने चाहिँ जनताले रोजगार पाउँछन्। रोजगार पाइसकेपछि जनताहरूलाई सेवा सुविधा दिइसकेपछि यस्ता गफतिर जनताहरू आउन पाउँदैनन्। किन भन्दा उनीहरू व्यस्त हुन्छन्। जब जनता व्यस्त बनाउन सरकारले सक्दछ तब सामाजिक सञ्जाल बन्द गर्नु पर्दैन। जनतालाई व्यस्त गर्नलाई के गर्नु पर्यो? उद्योग खोल्नु पर्यो। उद्योगतिर खोल्नतिर ध्यान नदिने, भएका उद्योग चाहिँ नि आफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाउने र 5 वर्षमा उद्योगलाई पुरै धाराशाही बनाएर बन्द गराइदिने, अनि जनतालाई चाहिँ कतारका खाडीमा लगेर बेच्ने, सरकारले बेच्ने, अनि दोष जति चाहिँ आज जनताले, यी जनताले गर्दा देशमा र विदेशमा रहेका जनताले गर्दा यो सरकार पालिएको छ, राज्य पालिएको छ, कर्मचारी पालिएको छ, तिनको रेमिटेन्सले यो देश चलेको छ भने जनताको जबसम्म यसले रिस गरिरहन्छ यो सरकारले, यो सरकार मात्रै होइन, कुनै पनि सरकार, म एउटा मात्रै सरकारलाई दोष दिन्न। यहाँ नेपालमा 100वटा पार्टी थिए, 100वटा पार्टीले मिलेर 601 सभासद बनाए। 601ले देशमा चाहिँ मासिक भत्ता मात्रै कति खायो होलान्, तपाईँले यति मात्रै विचार गर्नुहोस्। अनि तिनीहरूकै अझै ठुलो डाको, तिनीहरूकै ठुलो स्वर, हामी जनता तिनीहरूको नारा लाउन जन्मेका हौँ। अब जनताले बुझ्न जरुरी छ, नेताको पछाडि गएर नारा लाउन बन्द गरिदिनुहोस्। भोट दिँदाखेरि पनि नयाँ मान्छे खोज्नुहोस्। तपाईँहरूलाई अब लिडर चुन्ने अवसर, यी नेताहरू अहिलेका नेताहरूले आफ्नो लिडर बन्ने अवसर गुमाइसकेका छन्, नयाँ नेता खोज्नुहोस्। र यो अहिले जुन विधेयक आएको छ यस्ता विधेयकतिर सरकारले ध्यान दिने होइन। यहाँ तेलको व्यवस्था हुनु पर्यो, यहाँ रेलको व्यवस्था हुनु पर्यो, यहाँ के अरे तपाईँको चाहिँ नि स्वास्थ्यको व्यवस्था हुनु पर्यो, शिक्षाको व्यवस्था हुनु पर्यो, रोजगारीको व्यवस्था हुनु पर्यो। यतातिर ध्यान दियोस् न सरकारले। सरकारलाई कसैले गाली गर्दै गर्दैनन्। एउटा सानो बाटो पिचुँदा त वा वा भनेर ताली लाउने जनताले देशमा विकास भयो भने कसैले गाली गर्छन्? अनि भएको राष्ट्रको ढुकुटी सबै बाँडेर खाने, रत्न पार्क पनि बेचेकै छ, ललिता निवास पनि बेचेकै छ, राजाहरूले चाहिँ जम्मा गरेका रानीवन पौवा पार्टी पोखरी पनि सबै नाममा आफ्नो नाममा के अरे कार्यकर्ताको नाममा गरिदिएको छ। अनि के भन्ने, नमस्कार हजुर, घिची बक्सेस, अझै घिची बक्सेस भनेर त्यसको पछि पाउ लाग्नु पर्ने त होइन नि जनतालाई। त्यस कारणले हामीले अब डराएर बोल्नुपर्ने अवस्था छैन। यहाँ गङ्गालालहरू जस्ता पनि शहीद भएका थिए, हामी एक दुईजना शहीद भएर केही हुँदैन। यिनीहरूसँग हामी डराउनु पर्ने कुनै पनि अवस्था छैन। यिनीहरूलाई ठुला भनेर जब नमस्ते गर्छौँ नि हामी, यिनीहरू ठुला होइनन्, मन ठुलो हुनुपर्छ। यहाँ मन ठुलो, मान्छे दोब्रा सुरुवाल लाएर राज्यको ढुकुटीबाट भत्ताले किनेको दोब्रा सुरुवाल र टोपी ढल्काएर गाडीमा सुरक्षाकर्मी राखेर हिँड्नेमा ठुलो हुँदैन, ठुलो त मन हुनुपर्छ। त्यसकारणले मैले भत्ता खाएको छु, मैले राष्ट्रको निम्ति मैले केही गर्नुपर्छ, मेरो योगदान मरणोपरान्त पनि यो देशमा चाहिँ नि योगदानको चाहिँ मेरो सुनुवाई भइरहन्छ, कदर भइरहन्छ भने यिनीहरूले सोचुन् न। सामाजिक सञ्जाल बन्द गर्नै पर्दैन। यिनीहरू झिँगे गफ गर्छन्, झिँगे गफ, साना साना झिँगा जस्ता कमिला जस्ता गफ गरेर यिनीहरू हावामा उडेर बसिरहेका छन् अहिलेसम्म। ठुलो सोच भएको हुनुपर्छ नि। जनता कराउँदै गर्छन्, म चाहिँ नि नारायणघाटमा पानी जहाज ल्याउँदै गर्छु, तपाईँहरूलाई म देखाउँछु भनेर भनिदिनु न प्रधानमन्त्रीले। के बिग्रेको छ? प्रधानमन्त्रीलाई किन चाहिएको छ सम्पत्ति? अर्को नेतालाई किन चाहिएको सम्पत्ति? त्यसकारण यिनीहरू मिलीभगतमा नीतिगत भ्रष्टाचार गर्छन्, त्यसको पोल मिडियाले निकालिदिन्छ भनेर यो बन्द गर्न लागेको, अरू केही पनि होइन।
ओके, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई मेसेज म के दिन चाहन्छु भने, तपाईँ जनतालाई भद्र हुन नसिकाउनुहोस्, पहिला आफू भद्र बन्नुहोस्, अनि नेता भद्र भएछ भनेर जनता भद्र हुन सिक्नेछन्। किन? लिडर जस्तो हुन्छ त्यस्तै हुन्छ जनता पनि। त्यसकारण तपाईँहरूलाई एउटा कहावत सुन्नुहोस्, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्ने सुन्नु भएको छ भने तपाईँ लिडर पहिला सप्रिनुहोस्, तपाईँ पहिला सभ्य बन्नुहोस्, तपाईँ पहिला नैतिकवान बन्नुहोस्, तपाईँ पहिला चाहिँ यो देशका जनतालाई अब म बोल्न ठाउँ दिने छैन भन्ने खालको एउटा चाहिँ उच्च मानसिकता लिएर चाहिँ देश विकासमा लाग्नुहोस् त। तपाईँले सामाजिक सञ्जालतिर लाग्नै पर्दैन। सामाजिक सञ्जाल अहिले विश्वभरिका जनताको मुटु हो, तपाईँले बन्द गरेर सक्दै सक्नुहुन्न। यो म तपाईँलाई यो भन्न चाहन्छु।
अब तपाईँ अब के सन्देश उहाँलाई के भन्न चाहनुहुन्छ?
जस्तै हाम्रो दाइले भन्नुभएको छ, यो लिडरसिप मेन भनेको तपाईँको लिडरसिपमा भर पर्छ क्या। लिडर हामीले राख्यौँ, अब त्यो लिडरमा कतिको क्षमता छ त? उसले 70 वर्ष राजनीति गर्यो, 14 वर्ष गोलघर बस्यो, 10 वर्ष जनयुद्ध गर्यो, त्यो हामीलाई स्वीकार्य छैन। हामीलाई चाहिएको विकास, रोजगार, रेल, गरिब दुखीहरूको लागि काम, बिरामीहरूको लागि उपचार, स्वास्थ्य केन्द्र, स्कुल, हरेक क्षेत्रबाट सरकारको लिडरसिपमा चाहिँ त्यो गराउनको निम्ति राख्दाखेरि दाइले भनेअनुसार the leaders भन्ने अहिले हाम्रो महान पत्रकार, वरिष्ठ पत्रकार रवि लामिछाने दादाको नेतृत्वमा जुन the leaders भन्ने आएको छ, उहाँले भनेअनुसार द लिडर्सले अब यो देशबाट युवा पढेलेखा विज्ञहरू, राजनेताहरू खोजेर यो देश विकास गर्नमा यो the leadership कार्यक्रमबाट ठुलो योगदान हुन्छ। र चेतावनी दिन चाहन्छु, जति घमण्ड गर्नुहुन्छ त्यति नै घमण्ड टुट्दै जान्छ। रवि लामिछाने सरलाई पनि तपाईँले के गर्न सक्नु भएन, हामीले बचाएकै हो, सबै देशवासी मिलेर बचाएकै हो। जति गुठी ल्याउनुहोस्, विभेद ल्याउनुहोस्, नाच्नुहोस्, कराउनुहोस्, तपाईँले राम्रो गर्नुभयो भने राम्रै हुन्छ, नराम्रो गर्नुभयो भने नराम्रै हुन्छ। पहिला राजाको पालामा चाहिँ विरोध गर्दाखेरि तपाईँ हामीलाई उपार्ने, अहिले तपाईँहरू सत्तामा आएर तपाईँको हामीले विरोधै गर्न नपाउने। सामाजिक सञ्जाल हेर्दाखेरि त तपाईँलाई त टेन्सन हुन्छ होला, तनाव हुन्छ होला, त्यो हेर्ने बानी गर्नु पर्यो। त्यसले तपाईँलाई चेतना दिन्छ, मबाट गल्ती भइरहेको छ, म योग्यता छुइनँ। त्यसैले कुलमान घिसिङ आज एउटा देशमा हेर्नुहोस् लोड सेडिङ छैन। यो एउटा तपाईँ हामीलाई थाहा छैन, 4 वर्ष अगाडि कस्तो हालतमा थियौँ हामी, मेन बत्ती ब्याट्रीहरूबाट हामी बत्ती बाल्ने कति दुःखदमा थियौँ हामी, कति काम गर्नुपर्छ, बत्तीको कति महत्त्व छ जिन्दगानीमा, कम्प्युटर, ल्यापटप, पानी तान, हरेक क्षेत्रमा बत्तीको कति काम छ, पानीको त्यस्तै छ। त्यसैले 2/3 सरकारलाई धेरै चुमचुम नगर्न म अनुरोध गर्न चाहन्छु। एक दुईजना हामी शहीद हुँदैमा यो देश बन्छ भने हामी शहीद बन्नको लागि पनि रेडी छौँ भन्न चाहन्छु।
तपाईँ के भन्नु?
अब जुन यो किसिमको आएको छ उहाँहरूले अध्ययन नगरिकन अपरिपक्वताको हिसाबले गर्नुभएको छ। पहिला अध्ययन गर्नुहोस्, सामाजिक सञ्जालका फाइदा हो, कति बेफाइदा छ, यसलाई चाहिँ अब राम्रोसँग छानबिन गरेर त्यो दोषीलाई कारवाही गर्नुपर्छ। तर एउटा गहिराइमा नपुगिकन होइन, एउटा तालको गहिराइमा नपुगिकन अनि माथिबाट चाहिँ एउटा छेसको सानो चाहिँ लट्ठीले ताल नाप्न खोजे जस्तो, फेवा तालको गहिराइ कति छ भनेर यत्रो 1 मिटरको लट्ठी ल्याएर यसो नाप्न खोजे जस्तो यो होइन। यो आफूले विकास नगर्ने होइन, आफूले विकास गर्दै नगर्ने अनि विरोध गरौँ भनेर चाहिँ जनतालाई तलाउनलाई हो, यो स्वीकार्य छैन। र म अर्को के भन्न चाहन्छु भने ए बाबा अहिलेको सरकारले राम्रो गर्नुहोस् ल, देशमा रोजगारी दिनुहोस्, बाटोघाटो बनाउनुहोस् होइन, उद्योग कल कारखाना गर्नुहोस्। प्रति व्यक्ति आय चाहिँ 43,000 पुगेको छ होइन, हिजो कति 7-8 हजारको 43,000 पुगेको छ होइन।
डेली 1500 र के अरे 2-3 हजार चाहिँ हाम्रा दाजुभाइ चाहिँ खाडीमा गएर चाहिँ गइरहेको छ, एयरपोर्टमा जानुहोस्, त्यो बन्द गर्नुहोस्। प्याजको मूल्य हेर्नु, तरकारी यत्रो महँगी भएको छ, त्यो घटाउनुहोस्। त्यसपछि त टोल टोलमा अहिलेका सरकारका मन्त्रीहरूको हामी शालिग बनाएर दिनदिनै अगरबत्ती बाल्छौँ। रोजगारी दिनुहोस् जनतालाई, शिक्षा र स्वास्थ्य दिनुहोस्। हामी कपडा लिएर त्यत्रो त्यो चेपाङ बस्तीहरूमा चाहिँ गाउँ गाउँमा जाँदाखेरि ढोका छैन, त्यहाँ राज्य पुगेको छ, त्यहाँ गएर हेर्नु त। हामी कपडा लिएर गएर अहिले हामीले कपडा ब्याङ्क सुरु गर्दा त्यो कपडाहरू यदि नयाँ हुन्थ्यो भने 50 करोडको कपडा चाहिँ गाउँ गाउँमा अघिल्लो महिना हामीले एक महिनामा 5 पटक लगेर तराई हिमाल पहाड तराई कोही छैन पराई भन्ने नारासहित नाङ्गो मुक्त देश घोषणा गर्दा सरकार त सुतेर बसेको छ। अहिले यत्रो अभियान हामीले देशैभरि 81 ठाउँमा कपडा ब्याङ्क, निःशुल्क कपडा ब्याङ्क छ, कसैको पुराना कपडा कसैको नयाँ भनेर खोल्दै गर्दा अहिलेको राज्यको कुनै पनि तहले आएर हामीलाई सम्पर्क गरे छैन। यो सरकार त निदाएको छ मात्र। सरकार कहाँ देखिन्छ भने जाम भएको बेलामा हरन पूजा साइरन बजाएर अघि पछाडि चाहिँ दुई चारवटा गाडी राखेर टुई टुई गरेर हरणमुक्त काठमाडौँ घोषणा गरेको छ। जसले नियम लगाएको छ उसैका गाडी चाहिँ साइरन बजार हिँडेको छ अगाडि। सरकार देखिन्छ कहाँ भनेको अघि पछाडि चाहिँ 40-50 जना सुरक्षा गार्ड राखेर मैले देखेको सरकार त्यति हो। अनि साइरन बजाएर बाटोमा चाहिँ टुई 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 गरेर जनताको कानमा एलर्जी हुने हिसाबले त्यो हरनको ऊ मात्रै त्यो बेला सरकार छ। मैले यस्तो जनताको जनमुखी सरकार अहिलेसम्म नेपालमा कुनै सरकार छैन, म त सरकारै भन्दिनँ।
Thank you so much तपाईँहरूको यो भनाइको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद गुड टिभीलाई पनि।
धन्यवाद गुड टिभी।